सबैमा रेकर्ड ब्रेक गरेको छ। एकचोटि जोरदार ताली सम्पूर्ण कुराको लागि रेकर्ड ब्रेकर फिल्म पूर्णबहादुरको सारङ्गीका लागि। र यहाँलाई जानकारी गराउँ, पूर्णबहादुरको सारङ्गी चलिरहेछ कि छैन अहिले भन्ने कतिलाई होला, चलिरहेछ। पूर्णबहादुरको सारङ्गी आज 84 दिन भयो। 84 दिनसम्मको कलेक्सन हामीसँग छ। आज 88 दिन भयो। 88औं दिनमा पनि पूर्णबहादुरको सारङ्गी चलिरहेको छ। अब 12 दिन चल्यो भने यो चलचित्रले 100 दिन मनाउँछ। चलेर दर्शक हलमा आएर एकचोटि सिटी बजाइदिउँ न। यो हो, यो हल्ला हुनु जरुरी छ। धेरै भएको थियो यस्तो हल्ला नेपाली चलचित्रका लागि नभएको। पूर्णबहादुरको सारङ्गीको आजको विशेष कार्यक्रम भनेको तपाईहरुलाई धन्यवाद दिनु, आभार व्यक्त गर्नु। तपाईहरुको सहयोग र साथ यो चलचित्रले प्राप्त गर्यो, आज यति धेरै रेकर्ड राख्न सफल भयो। र पूर्णबहादुरको सारङ्गीले तपाईहरुलाई आज कदर सम्मान गर्दैछ। यो टिमले तपाईहरुको योगदानलाई, तपाईहरुको साथलाई, सपोर्टलाई आज कदर गर्ने यो कार्यक्रम, आज खुसियाली साट्ने कार्यक्रम, आजको यो विशेष कार्यक्रम तपाईहरुकै लागि हो, धन्यवाद ज्ञापनको कार्यक्रम। पूर्णबहादुरको सारङ्गीले कति कलेक्सन गर्यो त? 84 दिनसम्मको कलेक्सन तपाईहरुलाई बुझ्न मन लाग्ला। काठमाडौँमा कति अथवा नेपालमा कति? काठमाडौँको कुरा पछि गर्छु। 48 करोड 7 लाख। राम्रो बधाई। फोटो खिचौँ, म पनि आउँ। ए, म त सेभेन सिक्सकै मान्छे। निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1, सेभेन सी सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सीले निर्माण गर्न लागेको?
रोल नम्बर 1। यो 2 हो कि यो? हामीलाई थाहा भइसक्यो, रोल नम्बर 2 हो यो।
त्यो चलेपछि चाहिँ रोल नम्बर 2 बनाउँछ।
ल गरौँ। अब सेभेन सी सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गी 2,
यो चाहिँ सही लाग्यो है मलाई।
भव्य सफलताको शुभकामना। पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल रहोस् पूर्णबहादुरको सारङ्गी 2, डबल सफलता मिलोस्। हस्, अब यसलाई त्यहाँ राखिदिउँ।
स्वागत गर्ने कार्यक्रम पऱ्यो, बोल्न चाहिँ आम्मा यति देख्दा डर पो लागेर आएको। तर उपस्थित सम्पूर्ण अग्रज, विशिष्ट प्रमुख सम्पूर्ण अतिथिहरू अनि मभन्दा अग्रजहरू, मसँगैका समकालीनहरू, सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैलाई मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, त सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गर्छु। Thank you so much.
कदर पत्र छ, धन्यवाद स्वरूप नगद पनि छ भन्ने मैले थाहा पाएको छु। खाममा के कति छ मलाई जानकारी छैन, तर खाम छ भनेपछि खामभित्र पक्कै राम्रै रकम हुनुपर्छ। यति धेरै कमाएको चलचित्रले त राम्रै दियो होला भन्ने मलाई विश्वास छ।
अब म नाम लिँदै जान्छु, स्टेजमा आउनका लागि आग्रह गर्छु। सबैभन्दा पहिला चलचित्रका निर्माता विनोद पौडेल स्टेजमा आउनुहोला। आजको यस समारोह, यस विशेष कार्यक्रमको प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश केसीज्यू।
हजुरलाई पनि बोलाइहाल्नु।
पाएको थिइनँ, त्यति लामो लिस्ट आज प्राप्त गरेको छु। यति धेरै मान्छेको म नाम भन्न गइरहेको छु कि यति धेरै नाम मैले भनेको थिएन, आज भन्दैछु। अब यो नाम भन्ने क्रममा मैले अघि भनिहालेँ तपाईँहरूलाई, नगदका कुरा, खामबन्दी कुरा कसलाई छ मलाई थाहा छैन, कति छ त्यो पनि थाहा छैन, सबैलाई छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यही भएर जसलाई खाम प्राप्त भएन बुझ्नु पर्यो तपाईँले मलाई खाम रहेनछ, जसलाई प्राप्त भयो तपाईँले बुझ्नु पर्यो मलाई खाम रहेछ, होइन दिनेश दाइ? सिम्पल। र विनोद भाइले मलाई खाम दिनुपर्ने हो, तर आज दिन्छन् जस्तो छैन, त्यही भएर मलाई पनि खाम छैन। अब म नाम लिँदै जान्छु, स्टेजमा आइदिनु होला प्लिज। पूर्णबहादुरको सारङ्गीका कथाकार निर्देशक सरोज पौडेल। म नाम लिँदै जान्छु, छिट्टो आउनु पर्यो माथि प्लिज, त्यहाँ गफ नगरौँ न, माथि चाहिँ चढाइहाल्नु। ल प्रदान गरौँ।
कति दियो पैसा त्यो कुरा चाहिँ
हो नि ए ल रिटेक गर्नु पर्यो डाक्टर सर। ल पूर्णबहादुरको सारङ्गीका निर्देशक, कीर्तिमानी निर्देशक सरोज पौडेल, यो कदर पत्र लानु। यो कदर पत्र प्राप्त गरेपछि खाम के छ दिनु पर्यो नि त। ल खाम रहेछ, एकछिन यहीँ उभिदिनु होला निर्देशकज्यू, हजुर यहीँ उभिनुहोस् है। अब फिल्मका लेखक महेश दवाडी, कीर्तिमानी लेखक महेशजी कता हुनुहुन्छ? बिरामी हुनुहुन्छ, खिच्नुभयो, मौलिक चलचित्र खिच्नुभयो शिवराम श्रेष्ठ। शिवरामजी
कीर्तिमानी चलचित्र खिच्नु।
हार्दिक बधाई। सुरेन्द्रजीका लागि खाम खोइ? ए आउँदैछ। त्यहाँ बसौँ न, खाम नलिकन कहाँ जाने? गर्छु म्युजिक डिरेक्टर सिङ्गर आशिष अविरल, जसका गीत सङ्गीत सर्वप्रिय बने, चलचित्र चिनाउने गीत सङ्गीत। आशिष अविरलजी अनुपस्थित, हामी पछि उहाँलाई सम्मान गर्नेछौँ, प्रदान गर्नेछौँ। अर्का कीर्तिमानी सङ्गीतकार गायक प्रशान्त शिवाकोटी।
88 भनेको 84 हो।
म यो अलिक ढिलो किन बोलिराखेको छु भनेदेखि त्यहाँ खाम तयार होस् भन्नका लागि हो। यदि खाम छिटो तयार हुने हो भने म छिटो छिटो बोल्छु है, प्लिज त्यो चाहिँ यसो विचार गरिदिउँ न। बधाई प्रशान्त शिवाकोटीलाई,
प्रशान्त
अझ बढी सुन्दर सृजना गर्नु,
गजब गीत लेखाइ।
सफलताको शुभकामना, बधाई। कलाकारतर्फ लागे, कलाकारमा विजय बराल, पूर्ण सफलता प्राप्त होस्, शुभकामना। है ल राम्रै रकम प्राप्त गर्नु होइन त, अझ बढी प्राप्त होस्। तर मुस्कान अलिक कम भए जस्तो लाग्यो, सन्तुष्ट भएन कि क्या हो? अब पुग्यो, अब पुग्यो। अब अर्को कलाकार प्रकाश सपुत, चलचित्रका मुख्य पात्र प्रकाश सपुत हुनुहुन्न, हामी पछि ससम्मान उहाँलाई बराइली कीर्तिमानी नायिका हुनुहुन्छ, कीर्तिमानी नायिका। र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना,
जुत्ता मन पर्यो,
बधाई। यो अलिकति एक्सप्रेसन चेन्ज हुँदो रहेछ खाम दिने बेलामा चाहिँ है। हस्, एकचोटि यहाँ पुग्यौँ त।
जुत्ता मन पर्यो।
अर्का मुख्य कलाकार मुकुन्द भूषाल, जीवन्त अभिनय गर्ने कलाकार मुकुन्द भूषाल।
मैले कुर्मीले गाइहाल्छ नि भन्नुहुन्छ कि।
आशिष अविरल, कीर्तिमानी सङ्गीतकार गायक। मुकुन्द भूषाल, पूर्णबहादुरको सारङ्गी हेर्दा मुकुन्द भूषालजीको जुन अभिनय छ त्यो जीवन्त अभिनय। चलचित्र सफल हुनमा उहाँको अभिनयको महत्त्वपूर्ण भूमिका। बधाई मुकुन्द। यता उभिउँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ। यही बिचमा अर्को नाम पनि म लिइहाल्छु, सशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा। प्रोड्युसर साहब, खाम अहिलेका लागि एक मानक चलचित्र पूर्णबहादुरको सारङ्गी, कीर्तिमानी चलचित्र पूर्णबहादुरको सारङ्गी, चलचित्र नहेर्नेहरूका लागि पनि यो चलचित्र पूर्णबहादुरको सारङ्गी, सारा नेपालीलाई जोड्ने चलचित्र पूर्णबहादुरको सारङ्गी, देश विदेश जताततै उत्तिकै चलेको चलचित्र पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीका रेकर्डै रेकर्डहरू छन्। ती रेकर्डहरू यदि मैले भन्न थालेँ भने मलाई नै 10 मिनटभन्दा बढी लाग्ने रहेछ। त्यही भएर म रेकर्डका कुरा आज धेरै गर्दिनँ। सबैमा रेकर्ड ब्रेक गरेका छ। एकचोटि जोरदार ताली सम्पूर्ण कुराको लागि रेकर्ड ब्रेकर फिल्म पूर्णबहादुरको सारङ्गीका लागि। र यहाँलाई जानकारी गराउँ, पूर्णबहादुरको सारङ्गी चलिरहेछ कि छैन अहिले भन्ने कतिलाई होला, चलिरहेछ। पूर्णबहादुरको सारङ्गी आज 84 दिन भयो। 84 दिनसम्मको कलेक्सन हामीसँग छ। आज 88 दिन भयो। 88औं दिनमा पनि पूर्णबहादुरको सारङ्गी चलिराखेको छ। अब 12 दिन चल्यो भने यो चलचित्रले 100 दिन मनाउँछ। चलेर दर्शक हलमा आएर एकचोटि सिटी बजाइदिउँ न। यो हो, यो हल्ला हुनु जरुरी छ। धेरै भएको थियो यस्तो हल्ला नेपाली चलचित्रका लागि नभएको। पूर्णबहादुरको सारङ्गीको आजको विशेष कार्यक्रम भनेको तपाईँहरूलाई धन्यवाद दिनु, आभार व्यक्त गर्नु। तपाईँहरूको सहयोग र साथ यो चलचित्रले प्राप्त गर्यो, आज यति धेरै रेकर्ड राख्न सफल भयो। र पूर्णबहादुरको सारङ्गीले तपाईँहरूलाई आज कदर सम्मान गर्दैछ। यो टिमले तपाईँहरूको योगदानलाई, तपाईँहरूको साथलाई, सपोर्टलाई आज कदर गर्ने यो कार्यक्रम, आज खुसियाली साट्ने कार्यक्रम, आजको यो विशेष कार्यक्रम तपाईँहरूकै लागि हो, धन्यवाद ज्ञापनको कार्यक्रम। पूर्णबहादुरको सारङ्गीले कति कलेक्सन गर्यो त? 84 दिनसम्मको कलेक्सन तपाईँहरूलाई बुझ्न मन लाग्ला। काठमाडौँमा कति अथवा नेपालमा कति? काठमाडौँको कुरा पछि गर्छु। 48 करोड 7 लाख 84 दिनको कलेक्सन रहेछ अल नेपाल। 48 करोड 7 लाख, यो 84 दिनको कलेक्सन है, 88 दिनको होइन, 4 दिनको कलेक्सन आउन बाँकी नै छ। भन्दा पनि कति आनन्द आउने, करोडौँ करोडको व्यापारको कुरो। अब त्यसपछि विदेशका कुरा एकैचोटि अब मैले एकमुष्ट भनिदिएँ। अहिलेसम्मको कलेक्सनलाई जोड्दाखेरि 75 करोड माथिको ग्रस कलेक्सन छ पूर्णबहादुरको सारङ्गीको। 75 करोड माथिको व्यापार। ल हेर्नुहोस्, यो सफलता पूर्णबहादुरको सारङ्गी टिमको मात्र होइन, यो उपलब्धि, यो सफलता हामी सबैको हो, नेपाली चलचित्र उद्योगको, यो क्षेत्रको र देशकै हो। कस्तो आनन्द आउँछ ल हेर्नुहोस्, यो सुन्दा पनि, यो भन्दा पनि। अब अलिकति मैले केही कुरा चाहिँ जोड्नुपर्ने भएको छ। यहाँहरू धेरै पत्रकार संचारको साथीहरू हुनुहुन्छ, अलिकति रेकर्डका सानसानो कुरा मात्रै, सबै भन्न म आज भ्याउँदिनँ, समय लामो लाग्छ। 17 लाखबाट ओपनिङ सुरु भएको रहेछ हेर्नुहोस्, र बक्स अफिसका सारा रेकर्डहरू यसले ब्रेक गर्यो। अब सर्वाधिक व्यापार गर्ने सिनेमा भयो, कमाई गर्ने सिनेमा भयो, सर्वाधिक सो पाउने सिनेमा भयो, सर्वाधिक एक दिने कलेक्सनको सिनेमा भयो, साताव्यापी कलेक्सनमा भयो, सर्वाधिक दोस्रो साताको कमाई गर्ने सिनेमा भयो, डायस्पोरामा सर्वाधिक बढी बक्स अफिस सोच पाउने सिनेमा भयो र डायस्पोराकै लागि पनि सर्वाधिक बढी कमाउने सिनेमा भयो र सर्वाधिक हल अहिलेसम्म 51 दिन मनाउने हल कतिवटा भन्दा 38वटा हलमा यो फिल्मले 51 दिन मनाउन सफल भयो। अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन। मनाउँछ, 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4 बजेर 45 मिनटदेखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पूर्णबहादुरको सारङ्गी चल्यो। यी हुन् पूर्णबहादुरको सारङ्गीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुरा छुट्छ। पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगो सहित तयार भएको छ, सेभेन सिज सिनेमा, यो ब्यानरको घुम्टो पुगाएको छ। त्यता दुईवटा होइन त ब्यानर पनि देखिरहनु भएको छ, घुम्टो लगाएर राखिरहेको छ उडाएर। त्यहाँ दुईवटा चलचित्र छन्। पूर्णबहादुरको सारङ्गीपछि सेभेन सिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ। सर्वकालीन सुपरहिट फिल्मको नाममा अथवा यो टाइटलमा पूर्णबहादुरको सारङ्गी आइसकेको छ। अब अङ्ग्रेजीमा लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ, celebrating all time blockbusters, historical success of पूर्णबहादुरको सारङ्गी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र यता in association with Bansuri films देख्नु भएको छ। यी दुवै ब्यानरलाई अझ बढी सफलताको शुभकामना। अब म फिल्मको प्रोड्युसर साहबलाई बोलाउँछु, विनोद पौडेल। धनी मान्छे नेपाली चलचित्रको उहाँ नै हो। अब उहाँको पनि यो सोच थियो कि थिएन, म सबैभन्दा बढी कमाइ गर्ने फिल्म बनाउँछु, सबैभन्दा बढी दर्शकको मन जित्ने फिल्म बनाउँछु, इतिहास रच्ने फिल्म बनाउँछु र नेपाली चलचित्र जहिलेसम्म रहन्छ तहिलेसम्म मेरो नाम रहिरहन्छ, त्यस्तो खालको काम गर्छु भनेर उहाँले सोच्नु भएको थियो कि थिएन मलाई थाहा छैन, तर लेखियो भयो। भाग्यमा लेखेपछि हुन्छ, कर्म गर्नेले नै जित्छ। एकचोटि जोरदार ताली विनोद पौडेल। बधाई। प्रोड्युसर साहबलाई मैले चिनाएँ। अब कार्यकारी निर्माता रमेश चौलागाई, हरि श्रेष्ठ आउनुहोस्। अब रमेश चौलागाई 24 घन्टा कुद्ने मान्छे, हिँड्ने मान्छे। विनोद सँगसँगै विनोदले नभ्याउँदा पनि दौडिने मान्छे। र दुईको जुन मित्रता, आत्मीयता, सम्बन्ध जुन छ यो अझ बढी प्रगाढ रहोस्, अझ बढी सफल फिल्महरू निर्माण गर्नु शुभकामना। अब म यहाँहरूमाझ आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई स्टेजमा आमन्त्रण गर्छु। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश डीसी। दिनेश दाई, हजुरलाई मैले माथि आमन्त्रण गरेँ। सबैको गलामा रातो खादा छ, यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो लागेको छौँ। एकचोटि हामी सबैका लागि पनि सम्मान, जोरदार ताली।
त्यो अहिले कोलाबोरेसन गर भनेको तिमीलाई देखाएन।
अब यो फिल्मको निर्देशक जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो पूर्णबहादुरको सारङ्गी।
नेट स्लो छ।
सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल फिल्म निर्माण गर्नु गर्नु, लेख्नु। शुभकामना। म पहिला सरस्वती स्टेजमा आमन्त्रण गरेर सम्मान गर्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। आज सम्मानको यो कार्यक्रम हो, रमाइलो कार्यक्रम हो। आज खानपान गर्ने, रमाइलो गर्ने, गफ गर्ने, आज यी झुम्ने रम्ने आजको यो 2 घन्टाको तपाईँहरूको समय मैले यसरी मागेँ। म स्टेजमा आमन्त्रण गर्छु, विशेष अतिथि हुनुहुन्छ पूर्व मन्त्री सुनिल बहादुर थापाज्यू। आदरणीय सुनिल दाईलाई म स्टेजमा आमन्त्रण गर्छु। हौसला बढाइराख्नुहुन्छ सुनिल दाई। म स्टेजमा आमन्त्रण गर्छु चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीजीलाई। म स्टेजमा आमन्त्रण गर्छु चलचित्र पत्रकार सङ्घको अध्यक्ष समीर बलामीजीलाई। आउनुहोस्। यहाँ फेरि धेरै कुरा भन्नै नमिल्ने छ। जुन फिल्मको कुरो आउँछ त्यो फिल्ममा को कलाकार को निर्देशक नभन्नु भनेको छ। दिनेश दाइ त भइदिइहाल्नु। अब यहाँ ब्यानरको कुरो आयो। सबैभन्दा पहिला म आदरणीय दिनेश दाईलाई, सबैजनालाई यो ब्यानरको यो जुन घुम्टो छ त्यो रातो घुम्टो उगारिदिउँ न। सेभेन सिज सिनेमाको नयाँ लोगो, यो ब्यानर कस्तो छ त हेरौँ त एकचोटि। घुम्टो उगारिदिउँ।
एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु।
सेभेन सिज सिनेमा, यो हो लोगो, यो हो